भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला महिला मोर्चाको आयोजनामा खरसाङको दुधे बजारमा पण्डित दीनदयाल उपाध्यायको पुण्यतिथि पालन गर्दै साइकल रैली साथै पदयात्रा सम्पन्न भएको छ। उक्त पदयात्रा र पुण्यतिथि कार्यक्रम दार्जीलिङ जिल्ला महिला मोर्चाका अध्यक्ष सिबानी दियालीको नेतृत्वमा सम्पन्न भएको छ। उक्त पदयात्रा कार्यक्रममा महिला मोर्चाका सम्पूर्ण कार्यकर्तासँगै भारतीय जनता पार्टी जिल्ला अध्यक्ष कल्याण देवान, जिल्ला सचिव तुलसी मोक्तान, कुमार छेत्री सहित विकास शर्मा उपस्थित रहेका थिए। यस कार्यक्रमपछि सुकुना भारतीय जनता पार्टी अल्पसंख्यक सेलको जिल्ला कमिटिको पहिलो बैठक मीका छेत्रीको अध्यक्षतामा सम्पन्न भएको छ।
आज भारतीय जनता पार्टी महिला मोर्चाको तर्फबाट पण्डित दीनदयाल उपाध्यायको पुण्यतिथिमा हामी यो र्याली निकाल्दैछौँ। यो र्याली खरसाङ विधानसभा दुधिया, लोवर दुधियादेखि तपाईँको अप्पर दुधियासम्म हामी लानेछौँ। र यो र्यालीको विशेष मुख्य उद्देश्य हो, हामी जनतालाई जागरण गर्नु चाहन्छौँ, उहाँलाई हामी अवेरनेस, यो अवेरनेस पनि हो एउटा र्याली कि हाम्रो मोदीजीले चाहिँ के चाहिँ गर्नुभएको छ हामी महिलाहरूको लागि। मोदीजीले जति उहाँ कार्यकाल सम्हालेपछि उहाँको नेतृत्वको केन्द्रबिन्दु नै महिलाहरू भइरहेका छन्। तपाईँहरूलाई थाहा छ कि उहाँले जस्तो आउनुभयो त्यस्तै उहाँले बेटी बचाऊ बेटी पढाऊ यो एउटा ठुलो कदम लिएर उहाँले जनतालाई तपाईँको एउटा मेसेज दिनुभयो, युनिभर्सल मेसेज, खालि भारतवर्षमा होइन संसारभरिको जनतालाई कि बेटीलाई चाहिँ बचाउनुपर्छ र पढाउनुपर्छ, किनभने भोलिको दिन गएर बेटीकै नै देशको निर्माणमा ठुलो हात हुन्छ भनेर। र उहाँको क्याबिनेटमा हेर्नुहोस् तपाईँले, ठुलो ठुलो मिनिस्टरहरू डिसिसन मेकिङहरूमा उहाँले नियुक्ति गर्नुभएको छ महिलाहरूलाई नै। र जति पनि हामी महिलाहरूको समस्या छ, यदि आज प्रधानमन्त्री चाहनुहुन्छ कि ग्राम पञ्चायतदेखि लिएर पार्लियामेन्टसम्म हाम्रो नेतृत्व होस्, महिलाहरू आगे आएर अगाडि आएर उहाँहरूले नेतृत्व गरून् भनेर। र यो नेतृत्वमा चाहिँ आजको हामी सक्षम छौँ, हामी आत्मनिर्भर भएपछि, हामी सक्षम भएपछि हामी देशलाई पनि चलाउने हाम्रो क्षमता बढोस् भनेर जुन चाहिँ प्रोत्साहन गर्नुहुन्छ हरेकपल्ट हाम्रो प्रधानमन्त्रीले, त्यही विषय लिएर आज हामी नारी शक्ति, महिला शक्ति, हाम्रो महिला मोर्चा भारतीय जनता पार्टीले चाहिँ यो पण्डितजीलाई चाहिँ एउटा श्रद्धाञ्जली चढाउँदै हामीले यो र्याली गरेको हो। र जति पनि हाम्रो टिएमसी गभर्मेन्टले चाहिँ एउटा मुख्यमन्त्री चाहिँ हाम्रो महिला नै हुन् र उहाँले जुन चाहिँ महिलाहरूको समस्यालाई समाधान गर्नु सक्नु भएन उहाँको कार्यकालमा, र दिन प्रतिदिन देख्नुहुँदैछ तपाईँले बेङ्गलमा एकदमै बेसी क्राइम अगेन्स्ट वुमेनको रेट बढिसकेको छ कम्पेरिटिभली टु अदर स्टेट्स। र यदि भोलिको दिन हामीले यसमा नियन्त्रण गर्नु सकेन भने हामी सुरक्षित छैनौँ, र यदि महिला सुरक्षित, छोरी बेटी सुरक्षित छैन भने चाहिँ देश पनि सुरक्षित छैन भनेर हामी आज यो जनतालाई हामी एउटा अवेरनेस यो र्याली पनि हो र पण्डितजीलाई हामीले एउटा श्रद्धाञ्जली हाम्रो आत्माबाट उहाँलाई हामीले श्रद्धाञ्जली दिँदै आज यो र्याली गरेको हो। र यसरी हामी जाँदैछौँ र हाम्रो र्याली चाहिँ समाप्त हुन्छ तपाईँको अप्पर दुधियामा। Thank you.